अदालत र सर्वोच्च अदालत बाँकी नै छ। त्यहाँसम्म जाँदाखेरि पनि न्याय पाइएन भने जनताले जनअदालत खडा गर्न बाध्य हुनेछ। चाहिँ मैत्री गुरुको चाहिँ प्रमाणै नभएको कुरा, आधारै बिनाको कुरा होमा होमा चाहिँ होमा हो मिलाएर लगेर थुनिएर यही हो देशको कानुन, यही हो न्याय। धर्म भनेको तपाईँको कुनै पनि भड्डी पसल जस्तो होइन। धर्मले मानवलाई ज्ञान सिकाउँछ, तपाईँको चाहिँ नि आचरण जस्तै मर्यादित बनाउन सिकाउँछ, अनुशासित मर्यादित तुल्याउँछ धर्मले। तपाईँको डिस्कभरी च्यानलले, नेसनल जियोग्राफीले समेत प्रमाणित गरेको कुरा यो चाहिँ नि निराहार तपस्या गरेको, अब 6 वर्षसम्म चाहिँ निराहार तपस्या गरेको गुरुलाई धर्मसभामा पनि म पुगेँ, हेरेँ। तपाईँको केन्द्रीय कमिटी भन्ने हुन्छ, कहिले अध्यक्ष हुँदैन, कहिले सचिवहरू देखिँदैन। केन्द्रीय कमिटीको कमिटी भनेको त अनिवार्य जम्मा हुने हो नि त धर्मसभामा अथवा चाहिँ उहाँहरूको बैठकमा भेलामा भने त केन्द्रीय कमिटीहरूको त सक्रिय सहभागिता देख्नु पाए पो यो चाहिँ कमिटी ठिक रहेछ भन्नु। तपाईँको यहाँ नै क्रिया प्रतिक्रिया वाद विवाद चाहिँ उत्पन्न भएको हामीले पाउँछौँ। ल सो नमस्ते, म कुमार तामाङ पाखरिन, ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 9। जस्तै मैत्री गुरुको यही धर्म प्रतिपादनको लागि म ओखलढुङ्गा जिल्ला समितिको अध्यक्षको लागि मलाई चाहिँ जिम्मेवारी दिनुभएको छ।
जसरी चाहिँ उहाँलाई चाहिँ कानुनी दायरामा राखेर छानबिन गरिराखेको थियो हैन, कानुनले चाहिँ उहाँलाई यतिखेर चाहिँ दोषी ठहर गरिसक्नु भएको छ। यस्ता व्यक्तिको चाहिँ पछाडि तपाईँले कसरी चाहिँ विश्वास गर्नुभयो भन्नुहोस् त?
मलाई लाग्छ जस्तै यो देशले हाम्रो एउटा विडम्बनै भन्नुपर्छ यो कुरालाई, हाम्रो देशमा एउटा चाहिँ नि राम्रो कलाकारिता, राम्रो खेलाडी र चाहिँ देशप्रति माया गर्ने, राष्ट्रवादी र धर्मप्रति पनि सबैतिर चाहिँ आक्रमण गर्ने चाहिँ हामीले वर्तमान यो पछिल्लो समयमा यस्तो यस्तो क्रियाकलापहरू राज्यबाट हुँदै आएको चाहिँ देखिन्छ। अब तपाईँको एउटा खेलाडीलाई पनि आक्रमण गर्ने, एउटा पत्रकारलाई पनि आक्रमण, एउटा चाहिँ भनौँ न एउटा धार्मिक गुरुलाई पनि आक्रमण गर्ने, एउटा समाजसेवीहरूलाई आक्रमण गर्ने, त्यस्तो त्यस्तो हुँदै आएकोले गुरुप्रति पनि यो चाहिँ सरासर गलत झुटा आरोपहरूले चाहिँ एकदम घेराबन्दीमा पारेर तपाईँको बिना प्रमाण, बिना आधारकै चाहिँ गुरुलाई चाहिँ नि यसरी चाहिँ नि होमा हो मिलाएर दोषी ठहर गरेको हो भन्ने नै मलाई लाग्छ।
होइन, तपाईँहरू जुन जसरी यसरी मुखले मात्रै बकाइराख्नु भएको छ, जस्तो काममा कानुनी रूपमा चाहिँ खासै त्यो खालको स्ट्रङ देखिरहेको छैन। कानुनले त साँच्चै नै तेरो र मेरो त भन्दैन होला। यो विषयमा चाहिँ तपाईँले कतिको सोच्नु भएको छ?
कानुन अहिलेको यो कानुनी राज्य हो भन्छन्, तर कानुन निष्पक्ष न्यायालयले निष्पक्ष न्याय प्रवाह गरेको हो वा होइन? र यो देशमा कानुन भनेको मलाई त त्यति म व्याख्या गर्नु त सक्दिनँ, तैपनि मलाई थाहा भएअनुसार कानुनको 9वटा सिङ हुन्छ भन्थे, तर कुनै न कुनै त्यो जुन प्रमाणहरूलाई भएको प्रमाणलाई नष्ट गरेर प्रमाण पनि नष्ट गर्न पनि यही देशको कानुनले देखाएको छ नि, हामीलाई देखाएको छैन र? निर्मल हत्याकाण्ड प्रकरणहरू प्रमाण नष्ट गरेको होइन। अनि जुन यहाँ चाहिँ मैत्री गुरुको चाहिँ प्रमाणै नभएको कुरा, आधारै बिनाको कुरा होमा होमा चाहिँ होमा हो मिलाएर लगेर थुनिएर यही हो देशको कानुन, यही हो न्याय, मलाई त्यस्तो लाग्छ।
अनि त्यो अब होइन, त्यस्तो पनि गर्न सकिला र भनेको जुन प्रमाण बिना चाहिँ त्यस्तो भनिराख्नु भएको छ, हुन त अब कसैले त्यहाँ हेर्न गएको त छैन। तपाईँहरूको जिम्मेवार व्यक्तिहरू त्यतिखेर के हेरेर बसेको त त्यसो हो भने?
हामीले हाम्रो जिम्मेवारी भन्दा पनि हामीलाई त जस्तै यो सङ्घको, यो धर्म सङ्घ केन्द्रीय कमिटीको मा रहेका सङ्घको चाहिँ जुन केन्द्रीय कमिटीले यसलाई चाहिँ नि नेतृत्व गर्नु पर्थ्यो, यसलाई चाहिँ नि आम सभा गरेर हुन्छ कि चाहिँ नि त्यहाँ फलोअप गर्ने, त्यहाँ चाहिँ नि यो हो त्यो हो प्रमाणहरू खोज्ने, त्यो बेपत्ता पारिएको भनेको कहाँ हो, के हो, कसको हो, कसरी त्यसको पछि लाग्नु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यो केन्द्रीय कमिटीको सदस्यहरूको कुरा रह्यो। हामी चाहिँ एउटा विशुद्ध एउटा चाहिँ नि एउटा आस्था र विश्वास राख्ने एउटा भक्तजन जस्तो मात्रै भएको हुनाले यो विगत सबै कुरा चाहिँ नि यो यसको चाहिँ अनुगमन गर्ने अथवा निगरानी गर्ने यस्तो चाहिँ नि मेरो चाहिँ नि त्यस्तो खालको परिस्थिति नभएकोले त्यो त्यता चाहिँ म लागिनँ होइन। तर के भने गुरु त्यत्रो चाहिँ नि देश विदेशले तपाईँको डिस्कभरी च्यानलले, नेसनल जियोग्राफीले समेत प्रमाणित गरेको कुरा यो चाहिँ नि निराहार तपस्या गरेको, अब 6 वर्षसम्म चाहिँ निराहार तपस्या गरेको गुरुलाई चाहिँ यस्तो निर्दोष गुरुलाई हैन एकदम नियोजित ढङ्गले दोषी करार गर्ने तपाईँको यो चाहिँ एकदम कस्तो भने एकदम दुःखलाग्दो विडम्बना, यो देशको विडम्बना हो जस्तो मलाई लाग्छ। मैले यसो आफ्नो एउटा आफैले विचार गर्दा राज्य र धर्म सबै चाहिँ मिलेर, धर्मसङ्घ राज्य सबै मिलेर जस्तै मैत्री गुरुलाई संरक्षण गरेर कुनै एउटा स्थान दिएको थियो भने मलाई लाग्छ यो देश समृद्ध हुनमा त्यस माध्यमबाट पनि टेवा पुग्थ्यो होला।
भनेपछि
म 2-3 पटक त यही उहाँहरूको सँगमा धर्मसभामा पनि म पुगेँ, हेरेँ। तपाईँको केन्द्रीय कमिटी भन्ने हुन्छ, कहिले अध्यक्ष हुँदैन, कहिले सचिवहरू देखिँदैन। केन्द्रीय कमिटीको कमिटी भनेको त अनिवार्य जम्मा हुने हो नि त धर्मसभामा अथवा चाहिँ उहाँहरूको बैठकमा भेलामा भने त केन्द्रीय कमिटीहरूको त सक्रिय सहभागिता देख्नु पाए पो यो चाहिँ कमिटी ठिक रहेछ भन्नु। तपाईँको यहाँ नै क्रिया प्रतिक्रिया वाद विवाद चाहिँ उत्पन्न भएको हामीले पाउँछौँ। त्यसो हुँदाखेरि यो चाहिँ केन्द्रीय कमिटीहरू पनि खासै एक्टिभ छैन कि कुनै पनि एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा डुबेको चाहिँ यहाँ बुझ्न सकिन्छ त्यसरी।
ठिक छ, तपाईँको अब व्यक्तिगत धारणा के हो त्यसो हो भने?
अब मेरो बुझाइमा धर्म भनेको एउटा मनुष्यलाई नभई नहुने एउटा तत्त्व हो। धर्म भनेको तपाईँको कुनै पनि भड्डी पसल जस्तो होइन। धर्मले मानवलाई ज्ञान सिकाउँछ, तपाईँको चाहिँ नि आचरण जस्तै मर्यादित बनाउन सिकाउँछ, अनुशासित मर्यादित तुल्याउँछ धर्मले। त्यो अनुशासित र मर्यादित भइसकेपछि तपाईँको यस्तो अराजकता हुँदैन, झगडाको सिर्जना हुँदैन, द्वन्द्व हुँदैन, समाज निर्माण हुन्छ, सभ्य समाज हुन सकिन्छ। हामी त्यसरी सभ्य समाज निर्माण भएपछि शान्तिसँग बाँच्ने, शान्तिको आधारहरू त्यसै गरी जान्छ। त्यसै भएको हुनाले धर्मप्रति आस्था राख्नुपर्छ, धर्मप्रति आस्था पनि राख्नुपर्छ, विश्वास पनि हुनुपर्छ। म त्यही भन्छु, धर्म नगर्ने मान्छे, धर्मप्रति आस्थै नराख्ने मान्छे पाप के हो, पुण्य के हो त्यो पनि जान्दैन त्यस्तो व्यक्तिलाई। त्यस्तो व्यक्ति एकदम कुहिरी मण्डल चाहिँ नि मडारिरहेको कालो बादलभित्र उडेको काग सरी हुन्छ। त्यस्तो काग कहाँनिर गएर ठोकिएर झर्छ त्यो ठेगाना हुँदैन। त्यस्तै हुन्छ मानव चोला पनि। त्यसैले हामीले सही निर्णय गर्नुपर्छ, सही विचार गर्नुपर्छ। एकले अर्कालाई सद्भाव, माया, करुणा, दया सबै कुरा राखेर एकले अर्कालाई त्यो दृष्टिले हेऱ्यो भने पक्कै पनि हामी यो धरतीमा एकदम सभ्य मानवको नाम पहिचान दिन सक्छौँ, सभ्य समाज निर्माण गर्न सक्छौँ। हामीले जो कसैको पनि धर्मप्रति आक्षेप लाउनु हुँदैन। धर्म सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ। धर्म भनेको सबैले स्वतन्त्रपूर्वक मान्न दिनु नि पर्छ, मान्नु नि पाउनुपर्छ। आखिरीमा सबैले जुन प्रकारको धर्म, जति किसिमको धर्म माने तापनि आखिरी ब्रह्माण्डमा भगवान एउटै हो भन्ने कुरालाई म विश्वास गर्छु। मान्ने तरिका फरक फरक हो। अब तपाईँले तपाईँको तरिकाले मान्नुहुन्छ, म मेरो तरिकाले मान्छु। आखिरी जस्तै पुग्ने त त्यही हो, पुग्ने त जस्तै यहाँबाट काठमाडौँ हो, सर्टकट बाटो जाने कि घुमारो बाटो जाने भन्ने हो। आफ्नो तपाईँले चाहिँ नि मरमसला कतिको लगाएर तरकारी पकाउनुहुन्छ भन्ने कुरा हो। कोही चाहिँ अब मरमसला तेल कम खाने हो, त्यही पारा हो। आखिरी भान्सा भान्सै हो, आखिरी भगवान् एउटै हो। ब्रह्माण्डमा भगवान् 10-12वटा छ जस्तो चाहिँ मलाई लाग्दैन मेरो विचारले। आखिरीमा ब्रह्माण्डमा भगवान् एउटै हो, आखिरी पुग्ने एउटै ठाउँमा हो, तर मान्ने शैली एउटा चाहिँ मान्ने तरिका फरक हो, मलाई त्यस्तो लाग्छ।
जस्तो अदालतले कानुनी न्यायपालिकाले जुन किसिमको आदेश आएको छ गुरुमाथिको, जुन खालको छिनोफानो, जुन खालको समाचार आएको छ बाहिर, यो प्रति तपाईँको आफ्नो धारणा के छ?
यो प्रति हामी दुखित छु, म दुखित छु। यो हुनु हुँदैन थियो, त्यस्तो खालको निर्णय अदालतबाट आउँछ भन्ने हामीलाई लागेको थिएन। सम्मानित अदालतले चाहिँ एकदम न्यायोचित ढङ्गले न्याय दिनुहुनेछ भन्ने हामीलाई लागेको थियो। अहिले दोषी चाहिँ करार दोषी नै ठहर गरिएको छ भन्ने सुन्नमा आएको छ। यो चाहिँ कालान्तरमा गएर यसको नि पर्दाफास त होला, तर यो भनेको केही क्षणलाई केही समयलाई दुःख दिने खालको चाहिँ नि परिस्थिति देखिन्छ हैन। केही समयपछि केही समयलाई चाहिँ नि केही समय चाहिँ यस्तो गरौँ, दबाउँ, सिद्धाउँ भन्ने खालको मनसाय कतैबाट कोही त्यस्तै खालको चाहिँ नि परिचालित व्यक्तिहरूबाट कुनै शक्तिहरू लागेको छ भने त्यो गलत हुनेछ। भविष्यमा कालान्तरमा गएर यो चाहिँ सत्य साबित हुने नै छ हैन। यो त्यसैले अझै पनि सम्मानित अदालतले न्याय दिनुहुनेछ। अझै पनि दुई तह छ, दुई तह जस्तो लाग्छ मलाई। सम्म उच्च अदालत र सर्वोच्च अदालत बाँकी नै छ। त्यहाँसम्म जाँदाखेरि पनि न्याय पाइएन भने जनताले जनअदालत खडा गर्न बाध्य हुनेछ, मलाई त्यस्तो लाग्छ। जनताको जनअदालत खडा गरिसकेपछि जनताले सडकबाट न्याय खोज्छ, सडकबाट न्याय खोजिसकेपछि दिन बाध्य पर्छ, सरकारले न्याय दिनुपर्छ, मलाई त्यो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ए सगिङ।
अनुसन्धान गर्नुलाई यहाँ 20%मा 5% मात्रै मैत्री बुझ्नलाई गाह्रो गाह्रो भइरहेको छ। 15% 5%
ए होइन।